आफ्नो यो रीतिहरूलाई पालन गरिरहनु भएको छ र साथै आफ्नो जमिनलाई बाँझो नराख्दै उहाँहरूले 20-25 सालदेखि नै धान रोप्ने कार्यहरू गरिरहनु भएको छ र सबैले नै यस्तो रोपिदिने दियोस् भन्ने।
जान्थ्यौँ।
ए, र पनि खेती चाहिँ गर्नुहुन्छ?
गर्छु म त।
अहिले कति वर्ष पुग्नुभयो हजुर?
म अहिले 71 लागेँ।
71 वर्षमा धान ए गोरु जोत्नु हुँदैछ है?
अझै 2-4 वर्ष त थाम्छु भन्ने विचार छ नि।
चस्मा। असारको आगमनको सँगसँगै अहिले कृषकहरूद्वारा धान रोप्ने कार्यहरू धमाधम भइरहेछ। नमस्कार दर्शकवृन्द, हजुरहरूलाई लुवागढ टाइमको सिधा प्रसारणमा स्वागत छ। अहिले भने हामी आएको छौँ मिरिक महकुमा अन्तर्गत पर्ने यो च्याँगा बस्तीमा र असारको आगमनको सँगसँगै अहिले कृषकहरूद्वारा धान रोप्ने कार्यहरू धमाधम भइरहेछ। हजुरले यस फ्रेममा देखिरहनु भएछ, यो बाँझो मार्ने कार्य चलिरहेछ। हामीले सुन्नमा आएअनुसार यहाँ भोलि रोपाइँ हुनेछ र आज यहाँ बाँझो मार्ने कार्यहरू चलिरहेछ। धेरै दिन हामीले असार 15 अगाडि असार 15को दिन देखाएको थियौँ ट्र्याक्टरद्वारा खेत जोतिएको भने आज यहाँ च्याँगामा चाहिँ कटरेमा ट्र्याक्टरले जोतिरहेको थियो भने च्याँगामा चाहिँ हामीले देख्न पायौँ यहाँ 3 हल गोरुद्वारा बाँझो मार्ने कार्य भइरहेछ। हामी हजुरलाई देखाइरहेको छु यो च्याँगा बस्तीको सुन्दर दृश्य। पानी परिरहेको छ, हजुरहरू देखिरहनु भएको छ र यहाँ धानको बिरुवाहरू पनि राखिएको छ र खेत अहिले पानीले भिजिएको छ र हजुरहरू देखिरहनु भएको छ अहिले बाँझो मारिने काम गरिएको यहाँका कृषकहरूद्वारा। यो हो च्याँगाबारीको 13 नम्बर भन्ने जग्गा। यसलाई च्याँगाको 13 नम्बर भनेर चिनिन्छ। 13 नम्बर किन भएको भने यहाँ पानीघाटा चियाबारीको 13 नम्बर चियाबारी पर्ने भएकोले गर्दाखेरि यो गाउँलाई पनि च्याँगाको 13 नम्बर भनेर चिन्दो रहेछ। र हामीले हजुरहरूलाई देखाइरहेछौँ अहिले च्याँगाको खेतको सुन्दर दृश्य। रोप्नको लागि यहाँनिर बाँझो मार्ने कार्यहरू भइरहेछ। यहीँ। बडा कहिलेदेखि जोत्नु भएको? हजुर, बिहान 9:30देखि। भोलि धान रोपाइ हो?
भोलि होइन, अब यो 15 15 ए 15 18
आकाशबाट धेरै नै पानी परिरहेको भए तापनि हाम्रो देश परदेशमा हुने दर्शकवृन्दको लागि हामी यस पानी झरीमा पनि यस खेतको बाउसे मारेको भनौँ बाँझो मारेको दृश्यहरू हामी हजुरहरू समक्ष राख्नलाई आज च्याँगा बस्तीमा आएको छौँ र हजुरहरूलाई गाउँघरको याद दिलाउनको लागि हामीले प्रयास गरिरहेछौँ। के कस्तो लाग्छ हजुरहरूले कमेन्टहरू गरिदिनुहोस् होला। हामी यस्तो बाटो भएर हजुरहरूलाई खबरहरू पस्किने कोसिस गरिरहेको छौँ। बडा, हजुरको परिचय गरिदिनुहोस् न।
परिचय त तरिका मलाई त्यति आउँदैन हो।
हजुर, नाम भनिदिनुहोस् न।
के भन्नुपर्ने हो? नाम मेरो दलबहादुर राई, के
दलबहादुर च्याँगा निवासी है। यो कहिलेदेखि बाँझो मार्नु भएको अहिले?
यो भयो होला झन् है 15-22 दिन भएन।
15-22 दिनदेखि चलिरहेछ है।
हजुर, चलिरहेको छ।
यहाँ अब भोलि धान रोप्नुहुन्छ कि कहिले रोप्नुहुन्छ?
अब यो असार 18 19देखि सुरु हुन्छ हौ।
हजुर, 19देखि सुरु हुन्छ, आज 18 भयो, सुरु हुन्छ है।
हजुर हजुर।
एकैछिन। र यहाँ धानहरू रोप्दाखेरि हात्तीहरू के कस्तो आउँछ त बडा?
हात्ती त एकदम आउँछ नि हौ, आउँछ त।
आउँछ। र पनि तपाईँले रोप्नु छोड्नु भएको छैन?
अब राति ड्युटी बस्नु पऱ्यो नि त, नभए त कहाँ खान पाउँछ र त।
हजुर। अहिले हामीले सुनेको थियौँ नि अस्ति कटरेमा हामी एकजनाको इन्टरभ्यू, एकजना कृषकद्वारा है इन्टरभ्यू लिँदाखेरि मोदीको चामलले गर्दाखेरि धेरै नै कृषकहरू अल्छी भइसकेछ, रोप्नु छोडिसकेछ भन्दै थियो नि।
हजुर। कति त हो, तर हामी चाहिँ छोडेको छौँ हौ।
छोड्नु भएको छैन है?
हजुर, हामी चाहिँ अब गरिरहेको छौँ, पहिलादेखि गरेको कुरो हो होइन।
तपाईँले खेतमा धान रोप्नु कति वर्ष भयो
म त त्यही 25-26 वर्षदेखिको सुरु गरेको हो।
सुरु गर्नुभएको है?
हजुर।
प्रत्येक साल नै रोप्नुहुन्छ?
प्रत्येक सालै रोप्छु।
र के तपाईँको कति छ जमिन यहाँनिर?
जमिन मेरो त्यही खेती हुने चाहिँ 4 बिघा जमिन छ।
4 बिघा छ।
हजुर।
र कति जस्तो धान उमार्नुहुन्छ?
अरूको धान चाहिँ तपाईँको हुन्छ, पहिले त 60-65 मन हुन्थ्यो, अहिले रुखपातले गर्दाखेरि फेरि हुँदैन, कम्ती कम्ती र पनि 40-45 मन त हुन्छ, पुग्छ खानुलाई।
हजुर। हुँदैन। तपाईँले यहाँ हुन्छ, सालभरि पुग्छ। अनि यहीँ गाईकै मल लाउनुहुन्छ कि तपाईँले गाईको मात्रै, अरू केही लाउनु हुँदैन?
गाईको अह
यो अहिले रासायनिक मलहरू लाउनु हुँदैन?
त्यो छैन अहिलेसम्म त लगाएको छैन, अरूले त कुनै गर्छ कि, तर म चाहिँ गरेको छुइनँ।
ए, अनि अहिले नि बडा सबैले नै आधुनिक तरिकाले है ट्र्याक्टरहरू जोतेर खेतीहरू लगाइरहेछ। हजुरले गोरु है 3 हल गोरु लगाइरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
लगाइरहेको छ। हजुर। अब हामी त अब पहिलादेखि जोतेको ट्र्याक्टर त हामी बाँझोमा मात्रै लाउँछौँ, त्यो धानको बाँझोमा।
हजुर
त्यसकोमा चाहिँ अब जोत्नु साह्रो हुन्छ, हावा गरिँदैन, त्यसले गर्दाखेरि ट्र्याक्टर लाउँछौँ।
हजुर,
त्यहाँदेखि बादमा चास गर्छौँ हलोले, फेरि हलोले चास गर्छौँ, राम्रो हुन्छ।
खरले चाच गर्नुपर्छ।
ट्र्याक्टरले त्यति फसल राम्रो हुँदैन, यहाँको माटो किटिएको माटो छ त, त्यसले गर्दाखेरि त्यति राम्रो हुँदैन हौ।
हजुर। अब अहिले असारमा त हजुरले धान लाउनुहुन्छ है, अन्य दिनमा चाहिँ के लाउनुहुन्छ?
हजुर। अरू दिनमा चाहिँ बाँझो हुन्छ, मकै चाहिँ लगाइन्छ हिउँदोमा।
हिउँदो लगाइदिनुहुन्छ है,
मकैको अब फागुनदेखि उता सुरु हुन्छ होइन, फागुनदेखि सुरु हुन्छ, फागुन 15देखि चाहिँ मकै छराइ हुन्छ।
फागुनदेखि सुरु हुन्छ।
तर
र हजुर हाम्रो तपाईँ एउटा कृषक हुनुहुन्छ है, तपाईँलाई हेर्नु हुने हाम्रो सम्पूर्ण दर्शकलाई के सन्देश दिन चाहनुहुन्छ यो खेतीबारी बारेमा?
हजुर, अब त्यो त तरिका पनि अब म त्यति आउँदैन मलाई त होइन।
होइन, आफ्नो परम्परा नछोड्नु पऱ्यो नि त है।
अब त्यो हाम्रो मेरो अब मेरो पहिलादेखिको गरेर ल्याएको कुरो म त छोडिदिने नै हो होइन।
हजुर।
अरूलाई त अब के भन्नुहुन्छ, अब गर्छ गर्दैन होइन। अब उनीहरूको त अहिले बेसी छ, हलगोरु नै छैन हौ अरूको त, बेसी अल्छी त अल्छी नै भएको छ।
छैन है, अल्छी नै भएको छ। अल्छी नहुइदिने भन्ने सन्देश त दिनुहुन्छ होला नि त।
अल्छी नहुनु भन्ने त अब भनिन्छ नि भन्नु त होइन, तर म गति छाडा म अहिले त गर्नै छोडिसक्यो।
हजुर। अनि तपाईँको परिवारमा चाहिँ गर्छ सबैले?
हाम्रो त अब मै हो एउटा गर्ने, अब छोरा पनि यहाँ छैन, एउटा बुहारी छ, एउटा नाति, बुढाबुढी, हामी चारजना जान्थ्यौँ।
हजुर। ए, र पनि खेती चाहिँ गर्नुहुन्छ।
गर्छु म त।
अहिले कति वर्ष पुग्नुभयो हजुर?
म अहिले 71 लागेँ।
71 वर्षमा धान ए गोरु जोत्नु हुँदैछ है?
अझै 2-4 वर्ष त थाम्छु भन्ने विचार छ नि।
चस्मा लाउनुहुन्छ तपाईँले?
चस्मा पर्दैन मलाई, दाँत चाहिँ झरेको छ भनौँ न।
पर्दैन, दाँत पनि राम्रै छ। हजुर। भनेपछि तपाईँले यो अर्ग्यानिक खाना खाएर है, अर्ग्यानिक चामलहरू खाएर तपाईँको 71 वर्षमा पनि यो जोत्ने कार्य गरिरहनु भएको छ।
गरिराखेको छु म, जोत्दैछु अझैसम्म।
हुन्छ।
केटाहरू साथीहरू मेरो यिनीहरू हो, साथीहरू हो।
हजुर, पहिलादेखिकै साथीहरू हो?
अनि ए यसको विजेश हो, उसको कोइकुस हो, आदिवासीहरू हो उनीहरू।
साथीहरूको नाम चाहिँ के के हो? कोल्तुस हो। सालदेखि सालै पछि तपाईँहरूकोमा आउँछ।
हामी ग्रुपै जोत्छौँ, मिलेर गर्छौँ।
हजुर। अब खाना खाने टाइम चाहिँ कति बेला हो बडाहरूको?
अब मेरो त टाइमै हुँदैन भात खानु त, कोही बेला 3 बजी पनि हुन्छ, कोही बेला बेलुका 8-9 बजी रातितिर पनि हुन्छ।
आज त साथीहरू आएको छ, छिटै खानु, समयमै खानुहुन्छ होला।
अब आज त समयमा त्यो पनि भात पनि कहाँ पकाएको कि पकाएको छैन घरमा। अब बुढी अहिले बुढी नै छ होइन, अब बुहारीको उसो आफ्नो धन्दा गर्छ, ढिलो ढिलै हुन्छ हौ भात त।
हजुर। ए, र पनि साथीहरूलाई त दिनु पऱ्यो नि।
साथीहरूले अचेल हाम्रो यस्तो छ कि नियम, जोत्दाखेरि भात दिने नियम छैन उनीहरूको पनि, हाम्रो मेरो पनि छैन, तर मनले दिनु के अरे दिन्छ भने दिँदा हुन्छ।
ए, भोक त लाग्छ होला नि त बडा?
भोक त लाग्छ नि अब, लाग्छ नि भोक त, गर्दै त हो।
लाग्छ है, बाध्यता है। हस् त बडा है, हजुरले यति समय राम्रो दिनुभयो।
हजुर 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 हजुर
हाम्रो यो च्यानल है देश विदेशबाट हेर्छ र हामी पनि यही चाहन्छौँ हाम्रो जति पनि कृषकहरू हुनुहुन्छ आफ्नो है कर्तव्य नछोडौँ, रोप्ने कार्यहरू नभुलौँ है,
हजुर हजुर। नभन्नु अब किन भुल्ने अब, मेरो त एक मिनट सास फेर्नु त अब म त जोत्ने हो, जोत्ने नै हो।
जोत्ने नै हो। हस्, धन्यवाद बडा, यति समय दिनुभयो।
हजुर हुन्छ, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, अहिले भने हामी थियौँ च्यागाँ बस्तीमा र यहाँ धान रोपाइँको दृश्यहरू हजुरहरूलाई लगत्तै जोड्नु गइरहेको थियौँ, देखाउन गइरहेको थियौँ। र हामी यस्तो पानी झरीमा पनि हजुरहरूलाई यो हाम्रो परम्परा भनौँ, खेतीवालाहरूको परम्परा हो, यसलाई नभुलोस् भन्ने हामी पनि चाहन्छौँ र बडाहरूले पनि आफ्नो यो रीतिहरूलाई पालन गरिरहनु भएको छ र साथै आफ्नो जमिनलाई बाँझो नराख्दै उहाँहरूले 20-25 सालदेखि नै धान रोप्ने कार्यहरू गरिरहनु भएको छ र सबैले नै यस्तो रोपिदिने दियोस् भन्ने हामी पनि चाहन्छौँ र अर्ग्यानिक नै प्रायः जस्तो धानहरू लगाइदिने हामी पनि प्रार्थना गर्न चाहन्छौँ। र अहिलेसम्म हामीसँग जोडिनु भएको हाम्रो सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै यो भिडियोलाई जति सक्दो लाइक, सेयर, कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै हजुरहरू बिदा लिन चाहन्छु। धन्यवाद।